नमस्कार, तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ एकदमै यो हामी नागढुङ्गामा छौँ। एकदम घर देखिराख्नु भएको छ दर्शकवृन्दहरू तपाईहरुले। यो चाहिँ एकदमै अचम्मको घर छ। हाम्रो बुवा हुनुहुन्छ एकजना, बुवाले गेट खोल्दै हुनुहुन्छ। यो चाहिँ भित्तो, यो जुन महेन्द्र राजमार्गको यो सडक छ, यो सडकको चाहिँ भित्तामा चाहिँ बुवाले घर बनाउनु भएको रहेछ। यति राम्रो घर छ। तलबाट हेर्दाखेरि यो भित्तो छ, एकदम यो सडक छ, यसमा भित्तो मात्रै देखिन्छ, तर यो घर यता बाहिरबाट हेर्दा यति राम्रो छ। हेर्नुहोस् दर्शकवृन्दहरू, यो घर एकदम अचम्मको घर छ। यहाँनिर धेरैजनाले यो घरलाई भूत घर पनि भन्नुहुँदो रहेछ, तर यो एकदम भित्ते घर एकदम राम्रो घर रहेको छ, साह्रै राम्रो रहेको छ। अब यहाँको भित्रको अवस्था हामी देखाउँछौँ, भित्र कस्तो छ अवस्था भनेर सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेछौँ। तपाईहरु हामीसँगै रहनुहोला, अन्त्यसम्म हाम्रो भिडियोलाई हेर्नुहोला। यहाँ त्यति उभिराखिने गरेको ठाउँ पनि छैन बाहिर त एकदम।
नमस्कार है।
नमस्कार है बुवा, नमस्कार।
खानै गरेर आएको बेला
कहाँ
अनि
भोकले मर्न लागिरह, अनि के गर्नु त?
बोलाउँदा बोलाउँदा बोला अनि यो
सबभन्दा पहिला खानु पऱ्यो नि त।
पर पर
म पहिला खाएर आएको छु।
यहाँ चाहिँ के चाबी लाग्छ? यो चाबी नै लाग्छ यहाँ चाहिँ।
हजुर, चाबी लागेको त त्यति क्याल गर्छ कि बाबु, के भन्नु अब,
ए त्यही त नि। के आउँछ, के छिर्छ यहाँ?
के पिर पऱ्यो भने हामी जस्तै सबै को आउँछ भन्छ यो गरौँ, यो आउँछ भन्छ यो गरौँ।
ए ए अँ।
अब आफू खानै पहिला सबभन्दा पहिला हो कि खाना खानलाई कहाँ
अनि खाना खानालाई यति बेला ढिलो भएन?
छैन, दुधहरू खाएर अहिले अब दिउँसो आइपुग्छ।
एक्लै हुनुहुन्छ बुवा? को हुनुहुन्छ?
अब परिवार परिवारहरू
हजुर, ए दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला।
भनेर सुन्दै थियो मैले। अब अहिले हेर्नु यहाँ हात आफैले बनाएर हेर
अनि खाना खाना ढिलो भएन?
यो घर आफै बनाउनु भएको है?
म आफै आफै भनेको ज्यामीहरूले नि अराएको मैले
अँ जे होस्।
कति टाइम लाग्यो बुवा?
13 वर्ष भइसक्यो हौ
यो बनेको 13 वर्ष कि यो बनिनलाई 13 वर्ष लागेको?
बन्नलाई,
यो बनिनलाई 13 वर्ष लाग्यो।
13 वर्ष। अब कसरी गऱ्यो होला आफूले पनि सोच न, होइन त हो।
हजुर,
हो। दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्छ त्यो सेयर कमेन्ट गर्नुहोला तपाईहरुले।
बुवाको नाम चाहिँ के बुवा?
मेरो नाम त्यतिवटा मिडियामा आइसकेपछि पनि फेरि
हजुर, रै पनि बुवाकै मुखबाट सुन्न पाए।
रामराजा प्रसाद प्रधान।
कति रामराजा प्रसाद प्रधान, नामै कति राम्रो छ।
प्रधान यो सबै हाम्रो पुर्खाले दिएको।
हजुर,
कुन मिडियाबाट हो?
हामी यो super online TV, Nepal focus TV,
ए धन्यवाद हो, जे होस्
अर्को सबको अनलाइन टिभी।
आएको धेरै रमाइलो लाग्यो हेरेर भाउ।
त्यही त हामीले पनि तपाईँको यो चाहिँ युट्युबमा देख्यौँ।
मेरो होइन, हाम्रो हाम्रो भन्छु म।
हाम्रो हाम्रो ठिक, यो हाम्रो घर चाहिँ देख,
के म एक्लैले बनाउन सक्छु त?
यो घर चाहिँ हामीले युट्युबमा देख्यौँ। अनि यता काठमाडौँ आएको मौका पारेर जसरी पनि तपाईँ घरमा हाम्रो घरमा छिरौँ भनेर हामी छिरेको।
ए हामी कहाँबाट?
हामी त मोरङबाट हो,
मोरङ
मोरङबाट
पथरी।
झापादेखि
पथरी नाम सुन्नु भएको छ?
छ। म पुगेको छु।
ए
हाम्रो चाहिँ हाँस्य टेली श्रृङ्खला दोबाटे भन्ने छ, दोबाटेको दोबाटे नै हुनुहुन्छ उहाँ हरेन्द्र खत्री।
म सिरियल आजै सुटिङ छ काठमाडौँमा पनि। हामी चितवनमा रवि लामिछानेको रिपोर्टिङको लागि आएको थियौँ। मैलो धुलो, एकदम धुलो छ यो।
म पनि त्यस्तै ठुलो बिहान
अनि त्यही सिलसिलामा
बुवा म चाहिँ एकदम हामी बुवासँग भेट्नलाई भनेर धेरै टाढादेखि आएको छौँ है।
ल
मलाई यति रमाइलो लाग्यो कि दर्शकवृन्दहरूलाई पनि म भन्छु कि यस्तै अरूले पनि गर्न सकोस्।
हो, यो त अचम्मकै कुरा हो नि त। नेपालमा यो जस्तो घर अरू छ त?
आजसम्म मैले चाहिँ देखेको होला सायद।
देखेको छैन। होइन, छैन, नेपालकै अनौठो घर हो यो।
दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। यो घर चाहिँ एकदमै असाधारण रूपको घर छ। बुवाले धेरै दुःख गरेर चाहिँ बनाउनु भएको छ होइन।
हिँड्दै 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 म पनि फक्सिनँ।
ओके,
तपाईँहरूले यहाँ सजावट पनि उस्तै छ फेरि यहाँ घरमा।
पोखरी छ
यहाँ माछा पनि छ बुवा? ए कुन खालको माछा हाल्नु भएको छ यहाँ?
यो राउट भन्छ कि के भन्छ, जुङ्गे जुङ्गे
हजुर, झिँगे माछा।
ए कतिवटा लिएर हाल्नु भएको छ कि
ल्याएको बेला 200वटा थियो, न्याउरे मुसाले ल्याएर
खाइदियो?
अनि बुवा हामीलाई अब सबै देखाउनुहुन्छ है हाम्रो बुवाले।
बाहिर गएको मात्रै, मसँग साँचो छैन अहिले है।
हजुर।
अब यो बनाउँदैछु यहाँ अब कुखुरा यस्तो यस्तो विभिन्न प्रकारको चराचुरुङ्गी भनौँ,
अब यो चाहिँ के गर्न आँट्नु भएको बुवा? कुखुराहरू लुइचेहरू पाल्नुहुन्छ यहाँ। भनेपछि यो चाहिँ 13 वर्ष लगाएर चाहिँ बनाउनु भएको है।
यो बोट बिरुवा चाहिँ यो घर बनाउँदा बनाउँदै उम्रेको हो कि तपाईँ आफैले?
उम्रेको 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 पनि कोही आफैले पनि रोपेको पनि हो।
ए ए
सक्दो
यो सोचाइ कसरी आयो बुवा हजुरलाई
त्यो भगवान्को कृपा हो, मैले जान्दिनँ अरू।
यस्तो?
के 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 सोचेर चाहिँ कसरी चाहिँ कुन सोचले यो बनाउँछु, के आयो दिमागमा र सुरु गर्नुभयो?
म ठ्याक्कै यसरी भन्न त सक्दैन।
र पनि केही सम्झना?
म यो ठाउँमा सबभन्दा बढी पहिरो आउने ठाउँ यो, यसलाई जोगाउनु भन्ने मेरो इच्छा, जोगाउनको लागि हाले त्यो सुरुदेखि बनाउँदै त्यहाँसम्म पुग्यो, माथिसम्म पुगिसक्यो।
पहिरोलाई जोगाउनको लागि ढुङ्गा हाल्नुभयो, अनि बनाउँदै बनाउँदै बनाउँदै
भित्रको साँचोहरू त छैन अहिले मसँग होइन।
ए ए ए जम।
जाउँ न,
हुन्छ, हामी कताबाट बुवा, कताबाट?
कुरा गर्दै जाउँ न, यताबाट यताबाट उता
यता रहेछ।
आदरणीय दर्शकबिन, हामी तपाईँलाई एकदमै नौलो नेपालको यो ऐतिहासिक घरको भ्रमण गराउँदैछौँ।
आउनु बुवा पनि आउनु। नौलो घर छ यो।
पक्कै पनि हामी यही घर लाई देखाउनको लागि बाटो हेर्दै आयौँ, तर पनि थानकोट लगभग चेकपोस्ट पुगेपछि मात्रै फेरि पनि अझै तलै नै हो भन्ने थाहा पाएर हामी फेरि फर्केर आयौँ काठमाडौँ पुगिसक्यो भने।
अब अर्को एउटा कुरा जानकारी कस्तो भने, अब हाम्रो बुवाको यो 13 वर्ष लगाएर बनाएको, 13 वर्ष गरेको मेहनतको चाहिँ यो फल यति राम्रो छ कि तपाईँहरूले
म आनन्द र सबैलाई आनन्द पाएँ नि।
हो,
एकदम हामीलाई बेग्लै यहाँ कहाँ अर्कै संसारमा आए जस्तो लागिरहेको छ। एकदमै रमाइलो ठाउँ छ, जताततै सजावट पनि छ, एकदमै प्राकृतिक रूपमा पनि यसरी शीतल छ, रुख बिरुवाहरू छन् होइन,
एकदम शीतल।
नमास्ने
एकदम नमास्ने रुख बिरुवाहरू पनि नमास्ने हिसाबले चाहिँ बुवाले गर्नुभएको छ। एकदमै यो सम्मानजनक काम छ, यसलाई चाहिँ सबैजनाले सेयर गर्न जरुरी छ होइन। अब हामी यो चाहिँ यो घरको बारेमा चाहिँ हामी एउटा हाम्रो हास्य टेली श्रृङ्खला दोबाटेमा पनि हामीले यहाँको अंश राख्नेछौँ।
एकदम। ए ल ल ल ल नाचिदेऊ त म आज भाइहरू आएकोले।
हास्य ए बुवा नाच्नु पनि हुन्छ।
कस्तो
खाना खाँदै हुनुहुन्थ्यो, खाइसक्नु भएको थियो कि थिएन हामीले?
अब म अघि बनाइराखेको सुनेको त्यो डुनट थियो, मैले डुनट एउटा खाइरहेको थिएँ, भात पकाएको थिएन अहिले, भात पकाएको माछाहरूलाई राखिदिए भयो।
ए ए हजुर।
यहाँ कौसीमा पोखरी छ हेर,
ए खाना चाहिँ बिहान बेलुकै खानुहुन्छ बुवा?
मजाले
आफै पकाउनुहुन्छ?
आफै पनि यहाँ यताउता यहाँ कौसीमा पोखरी कसरी बनायो होला है।
ए ए ए यो तल सडकदेखि चाहिँ यो अहिलेसम्म कति तलाको घर छ?
ए यो पोखरी पनि है,
13 लगभग 13
13 तला छ।
13 तला छ बुवा।
जान्दै गरौँ न, अनि थाहा हुन्छ नि आफूले पनि, अनि पो थाहा हुन्छ नि
आम्मो है, ठिक छ, 13 तलाको घर छ।
13 तला।
बुवाले कसरी बनायो
हो त, एकदमै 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 सेल्युट छ होइन। यो ठाउँमा यसरी यत्रो वर्ष लगाएर यो भिरमा पहिरो पानी होइन, ढुङ्गा मुढा सबै कुरा रोकेर चाहिँ एकदमै
यस्तो भिरमा रोकिएर कति दुःख पर्यो होला, कति सुख पर्यो होला, त्यो मैले मात्रै थाहा छ त्यो होइन।
एकदमै होइन, हामीले पहिला देख्दाखेरि पनि एकदमै अचम्मै लागेको थियो। अनि त्यही भएर यो ढुङ्गे यसलाई भित्ते घर भनेर चाहिँ परिचित छ।
यताबाट एकचोटि
अब अझै हामी जाँदैछौँ माथिल्लो तलामा। फेरि
यो बनाउँदैछु अहिले, यो कुखुरा खोर गर्दैछु गर्दैछु नि अब बिस्तारै, एकैचोटि सक्छ त भयो।
धेरै धेरै बनाउँदै हुँदो रहेछ है बुवा। बुवाको को को हुनुहुन्छ परिवारमा, कतिजना?
मेरो परिवारमा दुईजना छोरा र श्रीमती।
दुईजना छोरा र श्रीमती। उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
उहाँ मखनमा आज आइपुग्ला कि सायद
हजुर। ए भनेपछि
सबैजना बस्न चाहिँ यतै बस्नुहुन्छ कि कहिले कहाँ आउनुहुन्छ?
पालो पालो उता पनि हेर्नु पऱ्यो नि।
ए ए ए ए पर पर एकदमै पुरानो डिजाइनको चाहिँ
ए हाम्रो खाना पकाउने यो
खाना पकाउने है।
यो संरचना बनाइएको छ पहिला।
फोटो चाहिँ कसको बुवा?
कुन चाहिँ यो त्यो नामै झर्ना झर्ना कि के त्यो पुरा पहिलाको ब्युटी क्विनहरू।
यो फोटो हिरोनी के को?
ए
ए अनि जस्तो बुवा यो मासतिर यो के राख्नु भएको यो सजावटको?
यो डिजाइन स्टाइल सजावट हो, आफैले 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 गरे फेरि।
त्यो आफैले बनाउनु भएको हो कि किनेर ल्याउनु? ए ए
ओहो बुवाले आफै है। जस्तो यहाँ एकदम राम्रो देखिन्छ।
यो बनाउँदैछु, यहाँ सकिरहेको छैन, पुरा भएछ यो।
हजुर। ए भनेपछि अनि यो चाहिँ यो मखुन्डो चाहिँ?
यो मुकुन्द भनेको एउटा हाम्रो राक्षस भन्छ नि, कठामूलको राक्षस, त्यस्तै म पनि एउटा आर्टिस्ट जस्तै नि आफूले
हजुर हजुर।
हजुर हजुर एकदम।
अहिले। अनि अब त्योभन्दा त्यो हाम्रो तिनवटा
त्यो पनि आफैले बनाउनु भएको हो?
आफैले होइन कि आफूले सिकाएको, यसो गर यसो गर भनेर सिकाएर
ए ए ए ए ए
त्यो फ्रेमहरू चाहिँ म आफैले बनाएको फेरि सबै
ए ए ए ए।
सबै फ्रेमहरू बुवाले नै बनाउनु भएको है।
आफैले।
अब योभन्दा माथि पनि तल बन्दै जान्छ या अब यो चाहिँ अब ए अझै अझै जान्छ?
म त्यहाँ छ पक्र्नु
ए
ए अझै माथि छ है।
हामी ए म यहाँ कोठा अहिले साँचो छैन मसँग, नत्र देखाइदिन्थेँ हो।
यहाँभित्र चाहिँ तपाईँहरू बस्ने हो? ए ए होइन ठिक छ,
ठिक छ,
कुनै दिन आएको बेला फेरि
हुन्छ, हामी फेरि आउँछौँ
होइन आउँछौँ नि हामी।
म फ्याल्न चाहन्न,
केही चिज है।
किन उपयोग गर्नु पर्यो नि होइन, अनि पो हुन्छ, फ्याल्छ अनि डम्पिङ साइन मात्रै बनिन्छ।
भनेपछि यी सामानहरू पनि सबै तपाईँ उपयोग गर्नुहुन्छ, सबै राख्नुहुन्छ है।
उयोले भात पकाउनु पायो नि होइन, तरकारी पकाउनु पायो।
अँ
यो तलको राजमार्गलाई चाहिँ कुन राजमार्ग भन्छ बा?
यो पृथ्वी राजमार्ग अनि त्रिभुवन राजमार्ग माथिबाट अहिले नयाँ नाम के भयो राखेको छ खोइ त्यो थाहा।
पृथ्वी राजमार्ग होइन? हजुर, त्यो नयाँ नाम छैन होला, पृथ्वी राजमार्गै होला यो।
पुरानोको हिसाबमा त त्रिभुवन राजमार्ग नै हो।
हजुर।
महेन्द्र राजमार्ग
अनि यहाँ बस्दा ओर्दा गाडीको त्यत्रो यो 24 घन्टा गाडी, एकदम ठुल्ठुला गाडीहरू पनि यहाँ कुद्छन् होइन?
मैले रातभरि दिनभरि, तर आफ्नो रहरले हो त्यो
एकदम त्यस्तो डिस्टर्ब केही हुन्छ हुँदैन?
लाग्छ कहिले काहीँ त रिस पनि उठ्छ, त्यो त छँदैछ।
अनि
भन्नाले घर चाहिँ दुई ठाउँमा छ बुवा तपाईँहरूको, अर्को घर चाहिँ?
एउटा मखनमा एउटा यहाँ। मखन भनेको हनुमान ढोका, डिएसपी कार्यालय थाहा छ भयो तिन।
ए तपाईँहरू हजुर हजुर थाहा छ। ए त्यहाँ हो एउटा, अनि एउटा चाहिँ यहाँ हो।
यो बनाउँदै त्यो मेरो पुर्खौली भयो, यो चाहिँ बनाउँदै सकेको छैन।
ए भने 13 तला बनिसक्यो, अब अझै कति योजना छ बुवाको?
अब यसमा अब समार्दै
यो छन चाहिँ अब यो आफ्नो नाममा छ कि सरकारी नाममै छ, यो के छ?
यो आफ्नै नाममा किनेको
ए ए ए मतलब यो एरियाको जग्गाहरू किनबेच हुन्छ, यो आफ्नै व्यक्तिगत नामका हुन्?
हुन्छ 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 हुन्छ, कुनै कुनै नहोला, आफूले त्यो थाहा छैन, तर यहाँ आफूले किनेर
ए ए ए हजुर। ए यहाँ कति छ तपाईँको यो कति जग्गा?
7 रुपियाँ चाहन्छ।
7 रोपनी। ए घर कतिमा बनेको छ?
त्यो त मैले नापेको छैन है बाबु, मेरो हिसाबमा लगभग 1 रुपियाँ चाहन्छमा होला।
लगभग तपाईँलाई त थाहा हुन्छ। 1 रोपनीमा बनेको घर छ।
गाउँ
ल अब अझै देखाउँछौँ दर्शकवृन्दहरूलाई, यो इन्ट्रेस्टिङ छ।
एकदमै इन्ट्रेस्टिङ छ दर्शकबिन।
हेर कहिलेकाहीँ अब ठाकेर यस्तो हुन्छ कि यो गणेशको मूर्ति, त्यहाँ
बुवाले
हजुर
गणेशको
कुमारको मूर्ति,
हजुर, एकदमै एकदमै।
मूर्ति राख्नु भएको छ।
अब तपाईँहरू त अब
यो सम्मानजनक काम छ दर्शकवृन्दहरू। तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याउन जरुरी हुन्छ, किनभने बुवाले यति धेरै दुःख गरेर यस्तो एउटा नमुना घर बनाउनु भएको छ। एकदमै यो अचम्मको चाहिँ घर बनाउनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ टोयलेट बाथरुम छ, यतापट्टि चाहिँ यो रुख बिरुवाहरू पनि उ गरिराख्नु भएको
यता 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 यहाँबाट बुवा अगाडि हुनु
जाउँ न तिमीहरू जाउँ न, तिमीहरू जाउँ न अगाडि, तिमीहरू
छ। बुवाले देखाउने हो नि त,
अनि अगाडि देखाउँदै।
होइन क्यामेराले देखाउने नि, मैले देखाउने हो र।
हजुरले देखाउने, हजुरले, हजुर जाँदै हुनुहुन्छ।
सिक है, म पनि आर्टिस्ट हो भनेर देखिहालेँ नि, सिक।
हुन्छ। अब यता बुवा, यता माथि जाउँ। ल हामी फेरि अर्को तलामा आएका छौँ दर्शकवृन्दहरू। हेर्नुहोस् कति रमणीय वातावरण छ, कति रमाइलो लाग्छ यहाँ हेर्दाखेरि। चारैतिर हेर्नुहोस् कति हरियाली छ, वातावरण मैत्री छ।
मैले बनाउन खोजेको बौलालाई नै निको होस्,
वास्तवमै हामी पथरीदेखि यहाँसम्म यात्रामा निस्कँदै गर्दा तातो एकदम जिउ, बाटो पनि तातो होइन, तर यहाँ आइपुग्दा यस्तो शीतल आनन्द भएको छ क्या।
शीतल मन आनन्द।
बुवा अघि एकचोटि नाच्नु भएको थियो, फेरि एकचोटि
दुईजनै ल।
कुन चाहिँ गीत पकाउनु?
होइन हजुरले गाउने हो अब।
दाइ त काले भाइ पनि काले, मै त काले रेलैको धुवाले।
ल फेरि अगाडि बढौँ। एकदमै रमाइलो हुनुहुन्छ बुवा।
अब हामी यता के छ बुवा, पहिले यता जाउँ पहिले है।
होइन यता जाउँ,
ल ठिक छ, हामी फेरि अर्को तला जाँदैछौँ दर्शकवृन्दहरू। यहाँ तला तला बनाउनु भएको छ बुवाले।
यो हाम्रो घर है, मेरो होइन।
यो हाम्रो घर हो, हामी सबैको घर हो यो एकदम।
यो यहाँको साथीहरू छैन है, नत्र भित्रभित्र पनि देखाइदिन्छु।
यताभित्र उहाँहरू बस्ने हो। यहाँबाट यस्तो देखाइयो।
यहाँ होइन, यहाँ बसेर बनाउँदैछु, बनाउँदै यहाँ पनि बनाउँदैछु, माथि पनि बनाउँदैछु, तल
ए यहाँ बनाउँदै हुनुहुन्छ, यहाँ पनि बुवाले बनाउँदै हुनुहुन्छ।
यो अहिले हामी कति तल आइपुग्यौँ बुवा यो?
आफैले गर्नु
अब गर्न तलै झर्नु पर्ने छ फेरि।
होइन त, बनाउँदैछु भयो। ल
बुवाले जताततै कति राम्रो बनाउनु।
आफ्नो तरिकाले।
यो के बनाउनु भएको बुवा? यहाँ खाल्टो खाल्टो छ।
यो आशा फाल्ने त
हजुर।
ए ए ए
ए
अब चाहियो नि, अब
चाहियो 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 चाहियो।
दर्शकवृन्द, कस्तो लाग्छ तपाईँहरूलाई बुवाको यो एकदम सम्मानजनक काम देखेर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
संरचना
यो संरचना पनि हो एक किसिमले भन्यो भने, यो उदाहरणीय काम हो। यो यस्तो काम कसैले गर्न नसक्ने काम हाम्रो बुवाले गर्नुभएको छ।
अरूले गर्न सकोस्, यो चाहिँ मेरो यो छ।
सकोस्, सिकोस् सिकोस्।
दुई हातले यसो गरेँ।
एकदम सिकोस्, एकदम एकदम।
हुन्छ, अब जसो अब अझै जान्छौँ है बुवा, हामी लगभग कति तलामा आयौँ होला भन्दाखेरि?
मैले गर्न सकेन आज, मलाई अलिकति थाकिराखेर पनि।
आज कता गएर आउनुभयो कि के काम गर्दै हुनुहुन्थ्यो?
ओ लर्ला फेरि म अब कसैले के भन्छ यसरी आइदियो सक्ने आफ्नो समाजसेवा भनौँ या सक्ने यो भगवान्ले
ए ए ए
ए भनेपछि यहाँ पनि बनाउँदै हुनुहुन्छ है।
बनाउँदैछ,
अब यहाँ चाहिँ के तपाईँ बस्ने बनाउँदै हुनुहुन्छ यो ठाउँ कि बस्नेलाई त तल छँदैछ।
बस्नलाई नै बनाउँदैछु।
यहाँ अम्बकको बोट पनि रहेछ है,
कोठाभित्र राख्ने यो नमास्ने।
अम्बक पनि। ए ए यो कोठाभित्रै रहन्छ, यो वाल उठेर कोठाभित्र रहन्छ।
यो कोठाभित्र रहन्छ। यो यहाँबाट दलान हुन्छ होइन, कोठाभित्र रहन्छ।
ए अम्बक, यो अम्बक भर्खर फल्दैछ या पाकेर खाइसक्नु भएको छ?
कति राम्रो छ।
एउटा काँचो खाएर हेर्दा त कस्तो मिठो गुलियो।
होइन तपाईँले चाहिँ चाख्नुभएको छ भयो भएन?
मैले त सुरुमै मलाई नै एकदमै मिठो लागेर नफाल्ने भएको चिजलाई
अच्छा, ए
कोठाभित्रै राख्ने हो बुवाले।
कोठैभित्र
केही पनि पुराना अरूले फाल्ने सामानहरू पनि, तर बुवाले चाहिँ जति उब्रेका सामान हुन्छन् सबै सदुपयोग गर्नुहुँदो रहेछ। एकदमै यो बुवाको काम नै के भनौँ, एकदमै सम्मानजनक काम छ, एकदमै ऐतिहासिक काम हो यो।
ऐतिहासिक काम हो।
यसरी चाहिँ यो अचम्मको एउटा नयाँ प्रवृत्तिको घर छ, एकदमै राम्रो छ दर्शकबिन। हामी कति तला माथि छौँ यहाँ हेर्नुहोस् दर्शकबिन, हामी कति माथि आएका छौँ
मलाई आफैले बिर्सिन्छ कहिले।
यहाँ हेर्नुहोस् दर्शकबिनहरू, तपाईँहरूले आफै।
बिर्सिएर फेरि मलाई नहेर।
मलाई आउँदैन गीत गाउन।
ए आउँदैन नानीको बल्ल गाउनुभएको है।
ए झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा, राखेको थिएँ उसलाई मैले दिलको माझमा, झस्केर दुख्छ यो मुटु मेरो तपाईँको घर देख्दा अचम्मै राम्रो लाग्छ।
अब आयो कहाँबाट निस्क्यो यादमा लेख्नेको राम्रो दुख्छ। ओ त्यसले गाएको नि हाम्रो के गुलाम अलीले गाएको झस्केर दुख्यो। आफू पनि निकाल्नु अब होइन, निकाल्नुपर्छ भाउ।
मिलाएर भन्न खोजेको।
अब धेरै दर्शकलाई के भन्नुहुन्छ बुवा? ए गाउन आँट्दै हुनुहुन्थ्यो, लु गाउनु गाउनु, गाउँदै हुनुहुन्थ्यो, गीत गाउन आँट्दै हुनुहुन्थ्यो, ल गाउनुहोस्। अनि रोकेँ बिचमै झन्डै।
अर्किन्छ यहाँ घाँटीमा
अब यहाँभन्दा माथि तला चाहिँ जान्छ जाँदैन, योभन्दा माथि गएपछि अझै उँभो जाँदैछ, अझै त्यहाँबाट पनि अझै एक तला जान्छ, त्यहाँबाट फेरि माथिल्लो तला पनि बन्दैछ।
जाँदैछ नि, ऊ त्यो जाँदैछ माथिल्लो त्यहाँ चाहिँ नि यो धेरै त्यो चोया
जुन त्यो यो कदमको रुख होइन, यो चोयाको रुख, चोयाको रुखभित्र पनि एउटा कोठा बन्छ।
कोठा भयो त्यहाँसम्म, त्यहाँ चाहिँ कौसी हुन्छ झ्याप्पै झ्याप्पै भयो।
ए त्यो चाहिँ कौसी बनाउने, त्यो चाहिँ कौसी बनाउने, अन्तिम चाहिँ त्यहाँसम्म हो। यो सम्म जाँदाखेरि 13 तला हुन्छ, 13 तला।
13 तला। म आफूलाई बिर्सिन्छ कहिलेकाहीँ। कति गाह्रो र कति।
अब बनाउनै 13 वर्ष लाग्यो भनेपछि पक्कै पनि होइन।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यता पर पनि एकदम सजाएर बनाउँदै हुनुहुन्छ, एकदम कति राम्रो छ हेर्नुहोस्, डिजाइन राम्रो खालको डिजाइनमा चाहिँ उहाँले बनाइराख्नु भएको छ। यता पनि परसम्म देख्नुहुन्छ तपाईँले,
अनि म यो मलाई नसोध कहाँ दुख्छ काउ, म जे छु ठिकै छु बिठो
दुख्छ घाउ म जे छु ठिकै छु मनाऊ, कहाँ दुख्छ घाउ।
काउ। कस्तो रमाइलो है, कस्तो गाएको है।
कति राम्रो, कति राम्रो।
मेरो साथी फेरि, मेरो बुवा जस्तो साथी हो नानीको
अब यही हो। अब सुन्नु न, अब के
हो नि।
बेला।
हो भन्न खोजेको हो, जस्तो उहाँको गीत मन छुने थियो, उहाँ जानुभयो, हामीलाई छोडेर जानुभयो, तथापि उहाँको गीत त अझै पनि हामी गुनगुनाइरहेका छौँ नि त।
के गर्ने हो? ओ कति मिठो र कति
हो, त्यही भएर मैले भन्न खोजेको तपाईँले यो ऐतिहासिक काम गर्दै हुनुहुन्छ होइन।
उनीहरूकै प्रेरणाबाट भनौँ न, प्रेम
हामी सधैँभरि यो संसारमा रहन सक्दैनौँ, एक दिन जानु छ,
त्यो त आजसम्म
तर पनि
एक दिन जानु छ।
सम्झना
सम्झना छोडेर जानुहुने भयो।
तर तपाईँको नाम तपाईँले बनाएको यो नआऊ है भित्ते घरमा आउनु है, माया साट्न माया साट्न मेरो माया साटन,
घुम्तीमा है स्याबास साथना तिमी मेरो माया जुठो नगर्न, जुठो नगर फेरि
भित्ते घरमा आऊ है।
है।
अनि
तारा तिमी नगइकन मेरो घरमा फेरि फेरि
न झुल्किरहु। एकदम रमाइलो, एकदम रमाइलो,
रमाइलो हो।
रमाइलो छ, एकदम रमाइलो छ।
एकदम रमाइलो।
अब हामी फेरि अझै अब यता तल जानेछौँ, धेरै कुरा छुटेका छन् होइन, अझै माथि जानेछौँ।
तल होइन, माथि माथि हो।
यो अम्बक मिठो छ नि बुवा,
निकालेर खानु न, आफ्नै त हो नि भयो यो।
अब एउटा खान्छु है म।
तेरिका मैले अघि नै भनेन,
ल ठिक छ। अब यो कोठाभित्र रहन्छ होइन त?
कोठाभित्र तलको साँचो कहाँ राख्यो होला न त, तल त्यो फुलको चोयाको बोटहरू भएको
ए
भित्र पनि
कोठाभित्र।
अर्कोचोटि आउँदा फेरि हामी घरभित्र पस्छौँ तपाईँको पक्कै पनि, किनभने हाम्रो यो पहिलो भेटमै आत्मीयता बढेको छ, हाम्रो साइनो एकदम गाढा भएको छ।
धन्यवाद कहाँ कहाँ हो, कोही कोही भन्छ किचकिने आउँछ अरे, हामी दुईजना किचकिने अरे।
हामी किचकन्डी ल।
यहाँ त्यसो भन्छ बुवा
भन्छ, तर म डराउन्न है।
होइन? जस्तो यहाँनिर किचकन्डी आउँछ अथवा केही भनेर अरूले भन्छन् बुवा यहाँ
भन्छन् भन्छ, के कुन कुन टिभीमा पनि भनिरहेको थियो नि, आए
तर आउन त आउँदैन।
आएको।
च्यापेर यसरी बस्ने होइन, हेर्नु न कस्तो होला।
लु आओस् त हेरौँ होइन कसरी आउँछ, हामी छौँ नि त। अनि त्यो
किचकन्डीहरू भन्दा पनि
त्यो किचकने भनेको एउटा
त्योभन्दा पनि यहाँ चाहिँ सर्पहरू चाहिँ आउँछ कि?
छ ए गजब गजबको छ बराउनु
सर्पहरू चाहिँ छ होला एकदम। यो एरियामा कुन सर्प पाउँछ बा?
नाग नाग यत्रो मोटो मोटो नागहरू।
नाग पाउँछ। नागहरू पाइएला, त्यो गोवन सापहरू पाउँछ।
तर मलाई गौमन साप चाहिँ मैले देखेको छैन यहाँ, मैले नाग चाहिँ देखेको।
हजुर,
अनि
गौमन भन्दा नाग डरलाग्दो,
डेन्जर डेन्जर।
नागहरू देखिरहनुहुन्छ त है।
यसरी उठेर हाँसेर बसिरहेको छ।
ए बाहिर कि घरभित्र?
भयो ए कहिले काहीँ घरभित्र पनि छिर्छ। अब
ए
दिएको खाँदैन उनीहरू चाहिँ, खास मुसा खानलाई छिर्ने रहेछ खास।
हजुर हजुर हजुर, मुसा खानलाई आउने हो।
दुध दिन्छु खाँदैन, तिनीहरूलाई कस्तो कि
खाँदैन खाँदैन हो।
अनि जस्तो
गाईको पुरा दुध चाहिन्छ।
चाहिन्छ है, एकदम यति मिठो अम्बक रहेछ, साह्रै राम्रो रहेछ। यो भित्रभित्रै कोठै पछि चाहिँ बोट बिरुवाहरू छन् यसरी नै।
कस्तो छ त मैले पख त म तल साँचो छ कि छैन कहाँ पऱ्यो, एक दुई ठाउँमा फेरि माथि नै जाऊँ न।
माथि जान्छौँ हामी।
आइसकेपछि हेर भाउ आधा घन्टा अर्को त्यसलाई होला, के फरक पर्ला।
हो हो हो, जाउँ ल, जाउँ जाउँ, एकदम एकदम।
बुजोको चिया खुवाएर बनाउने आज। यो मेरो यहाँको
सामानहरू
ए
सामानहरू होइन कि यहाँको के भन्छ टोइलेटको लागि,
ए टोइलेट लागि बनाउनु।
ए यो कोठाको लागि, यो कोठाको लागि कोठै पछि टोयलेटको अवधारणा पनि छ, बाथरुम टोयलेट होइन, हुनु पर्यो।
यो कोठाको लागि त्यो नगरेर कहाँ हुन्छ र।
अनि जस्तो यो अब बनाउँदै हुनुहुन्छ बुवा होइन, कतिको गाह्रो, मान्छेहरूले के के भन्नुभयो, प्रतिक्रिया के के दिनुभयो?
ए कसैले चोर भन्छ, कसैले डाका भन्छ, कसैले के भन्छ, तर आफू सधैँ हुनु पऱ्यो है बाबा।
अनि तपाईँले एउटा कुरा भर्खरै भन्नुभयो, यहाँ किचकन्डी आउँछन् भनेर मान्छेले भन्छन् भन्नुभयो, अरू अरूले भन्छन्, त्यो सुनिरहँदाखेरि बुवालाई कस्तो लाग्छ?
होइन अरू अरूले भने मलाई पनि झन् दङ्ग एकचोटि च्यापुँ कि जस्तो लाग्छ भयो त।
आयो भनेदेखि होइन?
एकचोटि हेरौँ न कस्तो होला त्यो, किनभने म हनुमान ढोकामा हुर्केका, त्यहाँ त्यस्ता किचकन्ने कति आउँथ्यो कति आउँथ्यो अरे भन्थ्यो पुराणहरू।
कस्तो आउँदो रहेछ?
तर हेरौँ न एकचोटि छम छम नाचेर आउँछ भन्छ र कसैले के भन्छ, कसैले के भन्छ, कसैले के
अहिलेसम्म बुवा यहीँ बस्नुहुन्छ, देख्नु भएको छैन?
छैन। उता बस्दा पनि देखेको छैन। त्यहाँ पाल एउटा दुइटा छ त्यहाँ हनुमान ढोकाको त्यो ठुलो घन्टाको मुनि पाल छ नि, त्यहाँबाट निस्किन्छ भन्थ्यो। अनि सिंह छ नि त्यहाँ हाम्रो मखनको सिंह, त्यहाँबाट निस्किन्छ भन्थ्यो।
हजुर हजुर।
तर आजसम्म आफूले देखेन। किचकन्ने भन्ने को आइमाई नै हो। तर सबभन्दा प्यारो आफूले बिहा गरिसक्यो त्यही हो एउटा, त्यो सबै।
हो भनेपछि धेरै माया प्रेम धेरै छ होइन त? अब
अरू आए पनि म यहाँ बसेको बेला आउँछ भोक लाग्यो बुवा भनेर आउँछ, किचकन्ने कि को हो मैले थाहा छैन, पकाएर खुवाएर पठाउँछु म।
थाहा छैन दिए।
मान्छेहरू
मान्छे नै हो नि तिनीहरू पनि एउटा आउँछ
आउनुहुन्छ, ए के भन्नुहुन्छ आएर?
भोक लाग्यो भन्छ,
भोक लाग्यो भन्नुहुन्छ, तपाईँ पकाएर खुवाएर पठाउनुहुन्छ। केटीहरू आउनुहुन्छ है?
केटीहरू आउँछ
कति उमेरको जस्तो आउनुहुन्छ?
लगभग त्यही लगभग 40-45 को होइन।
सधैँ आए कति?
अनि मैले गाली गरेर पठाएँ। फेरि पछिदेखि एकचोटि फेरि अर्कोदेखि आजदेखि यहाँ पाइला टेक्यो भने म पनि फुफा गर्न जान्छु नि फेरि।
ए एकचोटि आउनु, कतिचोटि आउनुभयो? ए ए
ए म पनि फुकफाक गर्न जान्दछु नि, फेरि नआउनु भन्नुहुन्छ तपाईँले, अनि त्यसपछि आउँदैन।
आएन आएन, अहिलेसम्म आएको छैन। ल
कतिचोटि जम्मा जम्मी चाहिँ आउनुभयो उहाँ?
त्यही एकचोटि नै
एकचोटि आउने चाहिँ किचकन्डी नै हो जस्तो लाग्यो तपाईँलाई कि के लाग्यो?
मलाई उनीहरूको रूप पनि मान्छे लिएर आउने हो, मान्छे लिएर आउने हो तिनीहरू पनि रूप पनि।
भन्नाले मान्छेको रूप लिएर चाहिँ किचकन्डी नै आएको जस्तो लाग्छ तपाईँलाई? त्यो लागेन?
मलाई लागेन लागेन किन भोक लाग्यो भने मैले पकाएर खुवाइदिएँ, त्यही मेरो यो आत्मसन्तोषी।
धर्म पनि हो। हो।
पक्कै पनि।
होइन हो?
एकदमै अब यो रहस्य एकदम बुवाले चाहिँ भन्नुभएको छ। जस्तो तपाईँहरूले कतिजनाले मिडियामा अब हेर्नुभएको छ बुवाको बारेमा, जस्तो हाम्रो यो बुवाको घरभन्दा पनि हामी सबैको घर भनौँ होइन, यो हाम्रो घर चाहिँ देख्नुभएको छ।
मैले अघिदेखि
तपाईँहरूले कस्तो चाहिँ लाग्छ त्यो प्रतिक्रिया चाहिँ दिनैपर्छ होइन, किनभने यो बुवाको कामको सम्मान गर्दै हामी सबैजनाले चाहिँ बुवाको 13 वर्षदेखिको यो योगदान यति राम्रो अहिले चाहिँ प्राकृतिक मैत्रीपूर्ण घर छ। यो घर चाहिँ यहाँ आउँदा एकदम बेग्लै किसिमको आनन्द पनि आउँदो रहेछ।
अझ गर्दै जाने मेरो इच्छा छ है।
एकदमै बुवाको अझै हिम्मत अझै छ, अझै धेरै गर्छु भन्ने छ। बुवालाई म एकदम सम्मान गर्न चाहन्छु। बुवा एकदम है
तथास्तु है, महादेवले दिन्छ नि तथास्तु भनेर।
हो एकदमै।
यो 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 अन्तिम हो नि त हाम्रो, अहिले तत्काललाई यो अन्तिम हो, अन्तिम हो एकदमै एकदमै।
यहाँ अहिलेको बनाएको माया यो अन्तिम यो सकेको छैन,
हेर्नुहोस् रुख बिरुवाहरू।
अब अर्को कुरा के भन्न चाहन्छु भने दर्शकवृन्दहरूलाई, हामी आज बुवालाई भेट्न भनेर हामी नागढुङ्गाकै बाटो आएका छौँ होइन।
प्याट्टै भेटियो, बोलाइरहेको थियो।
बुवालाई भेट्यो पनि एकदम खुसी छौँ हामी होइन। अनि कस्तो अर्को कुरा के छ भने यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँहरूले नेपाल फोकस टिभी सर्च गरेर अथवा दोबाटे सर्च गरेर त्यहाँनिर हेर्नुहोला। यहाँ बुवाले आज अभिनय पनि गर्न लगाउँछौँ हामी। बुवा र मेरो नै हुनेछ चिबे बुढो, दोबाटेमा चिबे बुढो जो मैले नै अभिनय गर्छु र हामी दुईजनाको अभिनय पनि आज एकछिनमा हामी सुटिङ गर्नेछौँ।
र हामी पहिला च्या
दोबाटे हाँस्य टेली श्रृङ्खला तपाईँहरूको जो अति नै मनमुटुमा बस्न सफल रहेको छ, तपाईँहरूले धेरै माया गर्नुभएको छ दोबाटे हाँस्य टेली श्रृङ्खलालाई। यो माया सदैव रहिरहोस् भन्न चाहन्छौँ हामी दोबाटे टिमकै तर्फबाट।
फेरि फेरि गर्न पाओस् अझ।
त्यो भएर अब बुवाको अभिनय पनि तपाईँहरूले यही हप्ता देख्न पाउनुहुन्छ।
अहिले एकछिनपछि पहिला चिया पकाएर
त्यही त अहिले एकछिनमा हामी सुटिङ गर्नेछौँ अनि त्यसपछि नेपाल फोकस टिभीमा चाहिँ शुक्रबार आउनेछ।
ल त अब तिमी कतै नाच्यो माइच्याङ तालैमा कुमार कान्छाले मलाई यति मन गर्नु
तिमी डम्फुको तालैमा नाच्यो मैच्याङ, तिमी डम्फुको तालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा, माया तिमीलाई देऊ मलाई बिहे गर्छु
माया रमाइलो भयो है।
बुवा यस्तो तरिकाले
आउने सालैमा, भो भो
हाम्रो मयुर डाँफे नाच्ने
हजुर कसरी डाँफे चाहिँ
च्याङ्बा म त फस्दिनँ जालैमा, हुर हुर हुर, ल है ल है ल है, अहै अहै अहै। एकदमै रमाइलो, एकदमै रमाइलो, एकदम।
ल हामी रमाइलो गर्दैछौँ। दर्शक पनि तपाईँहरूले जति सक्दो चाहिँ बुवाको यहाँ भित्री कुराहरू हामीले देखाउन खोजिराखेका छौँ। तपाईँहरूलाई हामी आज दोबाटे हाँस्य टेली श्रृङ्खलाको सुटिङ पनि छ यहाँनिर बुवासँग हुनेछ। त्यो भएर तपाईँहरूलाई अनुरोध छ, बुवाले अभिनय पनि खतरनाकै गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले बुझिसकिएको छ।
जानकारी पायो रे, जानकारी पायो रे।
दोबाटेको चिबे बुढोको चाहिँ भाइ हुनुहुन्छ है उहाँ फेरि, अब चाहिँ त्यहाँ त्यस्तो हुन्छ। तपाईँहरूले हेर्नु होला बुवाको अभिनय तपाईँहरूले त्यहाँ देख्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, त्यो त मैले भनिराख्नै पर्दैन, तपाईँहरू बुझ्नुहुन्छ, सब्सक्राइब चाहिँ गर्नै पर्छ।
पाउँछ, धन्यवाद धन्यवाद है, पाउँछ।
र भिडियोमा लाइक गर्नुहोला, जति सक्दो कमेन्ट गर्नुहोला, भिडियोमा लाइकको कमी नहोस् र जति सक्दो भिडियोलाई सेयर पनि होस्। बुवाको यो
यो विश्वभरि छरिदिनुहोस्, किनभने एउटा नेपालीले गरेको यो ऐतिहासिक काम हो।
एउटा नेपाली होइन, मेरो होइन, हाम्रो भन्दैछु मैले,
हाम्रो तपाईँको हाम्रो
हाम्रो बुवाले, हजुर बुवा भनेकै हामी हो,
हाम्रो भनेको छु, मेरो भनेर भने कि मलाई अलिकति किन रिस उठ्छ।
खिन्न आउँछ हो पक्कै पनि।
यो हाम्रो
हाम्रो बुवाले, हाम्रो नेपाली बुवाले गर्नुभएको यो एकदमै अतुलनीय काम चाहिँ चर्चा गरेर पनि एकदमै एकदमै कमी हुन्छ, कमी एकदमै एकदमै कमी हुन्छ जति
गरी नसक्नु नै छ।
गर्दैछु म फेरि, ए यसरी रोप्दैछु, यता उता रोप्दैछु, फुल रोप्नु पर्यो कहिले है।
चर्चा गरे पनि।
अनि अर्को कुरा के छ भने यो हामी धेरै तला माथि छौँ है, यो लगभग 10 तला माथि नै हुनुपर्छ सम्भवतः होइन। यो बुवाले यसरी चाहिँ रोप्नु भएको पनि छ सम्पूर्ण कुराहरू।
एकदमै परपट्टिको सडक पनि थोरै देखाइदिन पायो भने त यो पृथ्वी राजमार्ग जुन चाहिँ काठमाडौँबाट अहिले नौबिसे हुँदै गाडीहरू तल
तलबाट दियो
महेन्द्र राजमार्ग होला यो त, पृथ्वी, ठिक छ।
होइन पृथ्वी राजमार्ग त्यहाँबाट एकदमै तल गयो। महेन्द्र राजमार्ग भनेको चाहिँ पूर्व पश्चिम
पूर्व पश्चिम भयो
ए हजुर हजुर हजुर
राजमार्गलाई भन्छ क्या, यो पृथ्वी राजमार्ग हो होइन।
हजुर
अब काठमाडौँबाट पूर्व अथवा पश्चिमतिर झरेका गाडीहरू चाहिँ यो बाटोबाट हिँडिरहनु भएको छ।
माथिसम्म बिस्तारै बिस्तारै तलबाट गर न, अब म देखाउँछु।
हुन्छ, बुवाले यहाँ देखाउँदै हुनुहुन्छ। हामी यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है दर्शकबिन, तपाईँहरूलाई हामीले अनुरोध गऱ्यौँ किनभने अन्तिमसम्म हेर्नुपर्छ। बुवाको यो सम्मानजनक कामलाई सबै माझ पुर्याउनु पनि जरुरी छ। तपाईँहरूले चाहिँ सेयर गर्नुहोला। हामीले हाम्रो माध्यमबाट यसरी यो प्रमोट गर्नुपर्छ बुवाको चाहिँ यो काम हामी सबैका लागि हो। यो एकदमै यो हामी सबैको घर बनाउँदै हुनुहुन्छ बुवाले। यो चाहिँ बुवा के हो?
यो पोखरी पानीको लागि यो तरकारीहरू रोप्ने जसो गर्ने योजना बनाएको। पानी चाहिँ यति 5 फिट छ, 5 फिट पानी छ यहाँ।
ए भनेपछि यो चाहिँ पोखरी है, 5 फिट छ।
ए
यहाँ चाहिँ केबाट पानी जम्मा गर्नुहुन्छ?
त्यो आकाशे पानीबाट
आकाशे पानीहरूबाट जम्मा हुन्छ। अनि यहाँ सागसब्जीहरू लाउनलाई, बोट बिरुवाहरूलाई
लाउने भनेर गरेको, एक्लैले के मात्रै गरौँ न, त्यही त घुम्तीमा नआऊ है।
घुम्तीमा नभए बाँस
ल हामी बाजा बजाएर
हुन्छ।
रोप्या छ, बाँस रोप्या छ,
तामा अलिकति त खान पाएको छ।
पाए हुन्थ्यो। यो तामा बाँस हो?
तामा सानो सानो चाहिँ
ए सानो तामा बाँस, एकदमै यो घरभित्रै यो रोपेको छ यो बाँस।
घरभित्र होइन कि हाम्रो घरभित्रै भनौँ,
घरभित्रै हो यो पनि, घरभित्रै हो, घरकै कम्पाउन्डभित्र छ, कौसीमा छ।
यो कौसी भनौँ न होइन, यो कौसी हो।
कौसी जस्तो भयो, कौसी जस्तो, कौसी होइन कि कौसी जस्तो भयो।
जस्तो यहाँ एकदम रुख बिरुवाहरू पनि देख्न सक्नुहुन्छ। दर्शकहरू तपाईँहरूले कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गरिदिनु होला। बुवाको काम कस्तो लाग्दैछ, हामी सबैका लागि हो त्यो काम, कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला।
Welcome भन्छ सबैले। एकजनाले चाहिँ नि अनकम्प्लेन गरेको सबैले सक्छ।
हामी भित्र जान सक्छौँ बुवा?
यो चाहिँ भान्सा बुवाको।
अब चिया पकाउने तिम्रो काम।
यो चाहिँ भान्सा कोठा हो। बुवाले यहाँ चाहिँ यहाँ
चिया त पकाउन आउँदैन त हौ। अनि
ल
भान्सा कोठा हो। बुवा चाहिँ यहाँनिर सब्जी खाना सब यहाँ बनाउनुहुन्छ।
यत्रो मिडिया भएर चिया पकाउनु आउँदैन?
चिया पकाउन आउँदैन, पानी चाहिँ खाम बुवा, चिया नखाम, दुःख नदिउँ।
र यसरी
के अरे हामी अहिले गएर फेरि सुटिङ गर्नु छ त, मान्छे बोलाइरहेको छ हामीलाई उहाँ।
ए ल ल ठिक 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 छ। पानी खाने फिल्टरको पानी खान्छु।
पानी खाम, एकदमै फिल्टरको चिसो पानी खाम बुवा।
ल ल म कहाँको पानी खाएर हेर त। अनि
यता चाहिँ बुवाको बेडरुम रहेको छ।
हुन त माथि माथि पनि छ, म कहाँ सुत्छु मैले थाहा भएन।
दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो सेयर गर्नलाई म अनुरोध गर्न
चाबी चाहिँ
मुहानको
चाहन्छु, जति सक्दो सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब
कहिले लिएर आएको?
म अब त्यही फुर्सद बेला
गर्नु होला। नयाँ नयाँ कुराहरू हामी तपाईँहरूलाई दिँदै जानेछौँ, नयाँ नयाँ अपडेटहरू दिन्छौँ, हरेक ठाउँको घटनाहरूको रिपोर्ट गर्नेछौँ, रिपोर्टिङ दिनेछौँ र नयाँ नयाँ जानकारीहरू, नयाँ प्रतिभा
उता जानुपर्छ
पानी पनि एकदमै
साथै मनोरञ्जनका धेरै भिडियोहरू तपाईँहरू माझ ल्याउनेछौँ।
मुहान बनाएको मैले
त्यो भएर तपाईँहरू हामीसँगै रहन म अनुरोध र आग्रह पनि गर्न चाहन्छु, किनभने तपाईँहरू हामीसँगै रहनुपर्ने हुन्छ।
भित्र धुलो हो, कति राम्रो हुन्छ यसले।
तपाईँहरूको साथ र माया भएन भने हामी एकदम सधैँभरि अधुरो रहनेछौँ। तपाईँहरूको माया र साथको हामीलाई सदैव खाँचो हुनेछ भन्छौँ। र अब तपाईँहरूले अन्तिममा, हामी लगभग अन्तिममा छौँ, तपाईँहरूलाई म चाहिँ बुवा अन्तिममा नि तपाईँ यता उभिदिनु होला।
यतापट्टि
बुवा अन्तिममा धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, नेपालमाबाट अथवा विदेशबाट धेरैतिरबाट बुवाले हेर्नुहुन्छ, सम्पूर्ण दर्शकले हेर्दै हुनुहुन्छ, बुवाले पनि हेर्नुहुन्छ।
सम्पूर्णमा म आफैले हेरेको छैन फेरि।
के भन्नुहुन्छ उहाँहरूलाई हजुरले?
यस्तै भन्दा भन्दै राम्रो राम्रो गर्न सकोस्, मेरो इच्छा त्यही,
सबैले राम्रो राम्रो गर्नुहोस् जस्तो लाग्छ होइन त?
गर्न सकोस् अझ
हजुर, एउटा यो कुराबाट पनि एउटा बुवाले गर्नुभएको कामबाट देखेर पनि प्रभावित भएर मान्छेले धेरै कामहरू गर्न, हो म पनि गरौँ,
म पनि गरौँला कि त्यति सोच आए पनि कति राम्रो है, मेरो इच्छा।
एकदमै ठुलो विचार, महान हुनुहुन्छ हाम्रो बुवा, धेरै धेरै राम्रो विचारको हुनुहुन्छ बुवा।
कहाँ म मान के गर्नु, मेरो पछाडि यहाँ को त्यो भन्छ हाम्रो भन्छ के भन्छ नामै बिर्सिरहेको, कस्तो नाम बिर्सिने कस्तो, काल काल कहिले समातौँ तल लिएर जान्छ भनेर सबैको पछाडि त्यही हुन्छ एउटा।
हजुर,
कहाँ हामी के हुन्छ भनेर हामीले कहिले पनि थाहा छैन, कहाँ पुऱ्याउँछ उसैको जिन्दगीको के भरोसा,
जिन्दगीको केही टुङ्गो नै छैन नि होइन?
जिन्दगीको के भर छ र, जिन्दगीको के भर छ र, आज र भोलिको पर, ए माया नमार, ए माया नमार, भित्ते घरमा सधैँ आउँदै गर, ए भित्ते घरमा सधैँ आउँदै गर
के भरोसा नाच्यो।
ए हाम्रो घरमा सधैँ आउँदै गर
गर।
तिमीले आफ्नो पनि ल्याउनु भयो।
हो, आफ्नोपन ल्याउनु पर्यो।
अपोजिट गर्नुहुन्छ है,
हुन्छ, ठिक छ। अब अर्को गीत एउटा हाम्रो आफ्नोपन चाहिँ हाम्रो दोबाटे हाम्रो हाँसे टेली श्रृङ्खलाकै गीतबाट मिलाएर सरले र मैले गाउँछु है अब थोरै हाम्रो।
है ए यस्ता यस्ता।
टोपी लगाएर
ल बुवालाई अब चाहिँ
अब हेर्नु अब कस्तो ल
सही रहेछ।
आमामा कस्तो राम्रो देखियो नि। ल ल,
ल
भोलि पर्सि हेर्नु फेरि टोपी नाप माग्नु चाहिँ नआउनु।
भित्ते घरमा आउनेलाई स्वागत स्वागत भन्ने छौँ, अनि त्यस पछाडि हामी नाच्ने छौँ।
आउने हो हुर हुर, भित्ते घरमा स्वागत भन्ने छौँ, बुवासँग भेटेर हामी नाच्ने छौँ, चिसो पानी खाने छौँ, मुहानबाट ल्याउने छौँ, हाँसी खुसी बस्ने छौँ, स्वस्थ बन्ने छौँ।
नाचेर छौँ।
ल है आयो है दोबाटे भित्ते घरमा आयो।
अब अन्तिममा दर्शकवृन्दहरूलाई एउटा जानकारी के दिन चाहन्छु भने म के भन्न चाहन्छु भने हाम्रो दोबाटे हाँसे टेली श्रृङ्खलामा बुवाको अभिनय तपाईँहरूले देख्न सक्नुहुनेछ।
जति गरे पनि पुग्दैन, अन्तिम अन्तिम भन्नुहुन्छ एकछिन एकछिन।
त्यो हेर्न अनुरोध गर्छु म। नेपाल फोकस टिभीबाट हरेक शुक्रबार आउने गर्छ हाँसे टेली श्रृङ्खला दोबाटे।
एउटा गीत गाउँछु है त, नयाँ निकाल।
बुवाले एउटा गीत गाउनुहुन्छ अनि अन्तिम गर्छौँ हामी है।
होइन, तिमी टुक्का निकाल न।
मलाई त आउँदैन त्यति चाहिँ।
ल बुवाले निकाल्नुहुन्छ
तालको पानी माछीले खाने भित्ते घरमा आउने किन आउने, हे तालको पानी माछीले खाने भित्ते घरमा आउने किन आउने।
आउने। स्याबास। धम्के धम्के टोपी लाएर गाना गाइदियो मेरो भतिजाले।
राम्रो गीत आइदियो लै लै लै।
गीत, राम्रो गीत गाइदियो। ल है आयो है दोबाटे।
स्याबास।
स्याबास ल एकदम
अब यसमा एक सानो, म सानो है बाउ,
हजुर हजुर भन्नुहोस्।
मेरो भाइ भतिजाहरू आएकोले मलाई यति रमाइलो लाग्यो कि अहिले म यहीँ ढल्ला जस्तो जस्तो भयो, त्यति रमाइलो भनेर रमाइलो
लाग्यो कि ए होइन, ढल्नु त हुँदैन, ढल्नु चाहिँ हुँदैन, रमाइलो चाहिँ
हामीलाई पनि बुवालाई भेटेर साह्रै रमाइलो लागेको छ, धेरै खुसी छौँ हामी।
बनाइरहेको थियो म अलिकति एकछिन
धेरै हामी त एकछिन त कस्तो नरमाइलो लाग्यो, बुवा हुनुहुन्न जस्तो लाग्यो घरमा, र पनि यसरी भेट भयो आज, खुसी लाग्यो बुवा हामीलाई, साह्रै धेरै खुसी लाग्यो।
होइन, खुसी होइन पानी भन्नु न।
एकदम पानी लागिरहेछ कि हामीलाई। ल अब हामी अहिलेको लागि बिदा हुन्छौँ दर्शकवृन्दहरू। तपाईँहरूलाई हामी नयाँ नयाँ जानकारी, नयाँ नयाँ अपडेट दिनेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। बेल आइकन थिचिदिनु भयो भने चाहिँ हरेक हामीले दिएका अपडेटहरू तपाईँको नोटिफिकेसनमा आउनेछन् भन्दै अहिलेको लागि हामी सुपर अनलाइन टिभी र नेपाल फोकस टिभीबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। जय देश,
जय देश जय नरेश।
जय देश, जय राष्ट्र, जय नेपाल।